नमस्ते, welcome back to my channel once again। देख्न सक्नुहुन्छ, मेरो ब्याकग्राउन्डमा एकदमै घमाइलो दिन चाहिँ यहाँ चाहिँ, होइन, प्रेस्टनमा। र मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, पातहरू चाहिँ एकदमै धेरै झरिरहेछन्, होइन। अनि यो ब्याकग्राउन्डको तपाईँले रुखको कलर पनि देख्नुभयो होला। रुखको कलर पनि तपाईँको चेन्ज भइरहेको छ, पहेँलो रातो किसिमको चाहिँ पत्ताहरू भइरहेको छ। यो चाहिँ अलिक फल सिजन भन्छ यहाँ चाहिँ बेसिकली युकेमा, होइन। र हावाहरू पनि एकदमै चलिरहेको छ। मेरो अडियो सायद ठिक नहोला, पहिले क्षमा माग्न चाहन्छु। र खास कस्तो हुन्छ भने यहाँ चाहिँ अहिले अटुमन सिजनको बेलामा चाहिँ पत्ताहरू झर्ने, होइन, यस्तो, अनि पानीहरू धेरै पर्ने, यस्तो किसिमको मौसम चाहिँ हुन्छ युकेमा। तर अब अचम्म भन्नुपर्छ, आजको दिन चाहिँ युकेमा लास्टै घाम लागेको छ। बेसिकली यहाँ चाहिँ हाम्रो प्रेस्टनमा एकदमै घाम लागेको छ, कहीँ पनि बादलहरू त्यति धेरै छैन, होइन। यस्तो किसिमको चाहिँ बिरलै देख्न पाइन्छ। र टकिङ अबाउट लाइक टुडे, आज बिहिबारको दिन चाहिँ मेरो सधैँ चाहिँ डे अफ हुने भएकोले गर्दाखेरि चाहिँ why not to make a content भन्ने हिसाबले चाहिँ म यता पार्कतिर आइपुगेको छु। प्रेस्टनको एकदम प्रतिष्ठित पार्क हो यो मुर पार्क भन्ने ठाउँमा। र आजको भिडियोमा मैले भन्नुपर्ने कुराहरू त त्यति धेरै कुराहरू त केही पनि छैन, तर पनि जति पनि साथीहरूले मलाई चाहिँ हेरेर बसिराख्नु भएको थियो, होइन, मेरो च्यानललाई फलो गरिराख्नु भएको थियो, मलाई इन्स्टाग्राममा फलो गरिराख्नु भएको थियो, मेरो फेसबुक पेजलाई फलो गरिराख्नु भएको थियो, उहाँहरू चाहिँ युके आइसक्नु भएको छ भने उहाँहरूलाई चाहिँ म स्वागत छ भन्न चाहन्छु युकेको लागि। युकेमा आइसक्नु भएको छ भने तपाईँहरूलाई स्वागत छ युकेमा। तपाईँको बसाइ राम्रो होस् र तपाईँ जुन युनिभर्सिटीमा आउनु भएको छ त्यो युनिभर्सिटीमा फोकस गरेर पढ्नु होला। तपाईँ आज इन्टरनेसनल स्टुडेन्ट भएर आइसके पछाडि you just need to focus your goals first, होइन। त्यो कुरालाई फोकस गर्नुहोस्। र टकिङ अबाउट लाइक माइसेल्फ, मेरो फर्स्ट प्रायोरिटी चाहिँ मैले चाहिँ स्टुडेन्टहरूलाई दिने भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ प्रायः जस्तो कन्टेन्टहरू बनाउँदा इन्टरनेसनल स्टुडेन्टहरूलाई फाइदा हुने खालको कन्टेन्टहरू, कस्तो किसिमको युनिभर्सिटी सर्च गर्ने, बाहिर बस्दाखेरिको लाइफस्टाइल के हुन्छ, कस्तो हुन्छ, what you guys need to focus on, यो विषयमा चाहिँ रहेर मैले डिफ्रेन्ट कन्टेन्टहरू बनाउने गर्छु, होइन। कतिपय साथीहरूले मलाई रिसेन्टली सब्सक्राइब गरेर जोडिनु भएको छ यो साथमा, र उहाँहरूको लागि चाहिँ टकिङ अबाउट लाइक माइसेल्फ, मेरो नाम सुशान्त पौडेल र म चाहिँ almost like 7 to 8 years भइसक्यो यस्तो किसिमको कन्टेन्टहरू गरिरहेको छु, यस्तो किसिमको कन्टेन्टहरू गरेको चाहिँ, होइन। र बेसिकली खास मैले युट्युब च्यानल स्टार्ट गरेको चाहिँ खासै त्यति धेरै भएको छैन, एक वर्ष जस्तो भएको छ। र त्योभन्दा अगाडि चाहिँ टकिङ अबाउट लाइक मेरो पर्सनल एक्सपिरियन्स, मैले 7 टु 8 इयर्स भयो एज अ इन्टरनेसनल स्टुडेन्ट काउन्सिलर भएर काम गरेको चाहिँ। सो त्यसले गर्दाखेरि I'm of course the recruitment consultant, होइन, फर इन्टरनेसनल स्टुडेन्ट। डिफ्रेन्ट युनिभर्सिटीहरूमा प्लेसमेन्टको लागि, डिफ्रेन्ट युनिभर्सिटीहरूमा चाहिँ तपाईँको भनौँ न एडमिसन प्रोसिडियर्सहरूमा चाहिँ मैले हेल्प गर्ने गर्थेँ। र अहिले चाहिँ म यता युकेमा छु र युकेमा चाहिँ जस्ट यहाँको लाइफ स्टाइल कस्तो हुन्छ भनेर मैले पनि तपाईँहरू जस्तै यहाँको लाइफ स्टाइलहरू अनि यहाँ चाहिँ इन्टरनेसनल स्टुडेन्ट भएर आउँदाखेरि चाहिँ कस्तो कस्तो किसिमको चुनौतीहरू आउँछन् त, होइन, यो सबै कुराहरूको एक्सपिरियन्स लिनको लागि why not to come भन्ने हिसाबले चाहिँ आएको हो खास, होइन। र म यहाँ आएको त अलमोस्ट लाइक 2 इयर्स हुनै लाग्दैछ, अब जनवरीमा 2 इयर्स हुन्छ। र talking about my personal experience, मलाई एकदमै मन पऱ्यो युकेको लाइफ स्टाइल सबै कुराहरू। यहाँको घरहरू अलिकति पुरानो पुरानो हुन्छ, लास्ट पुरानो टाइपको घरहरू हुन्छ। अब इन्टरनेसनल स्टुडेन्टहरूले बस्ने भनेको चाहिँ कि त इन्टरनेसनल स्टुडेन्ट एकोमोडेसनमा हो, सँगसँगै तपाईँको चाहिँ कि त युनिभर्सिटीको एकोमोडेसनमा हुन्छ कि त प्राइभेट रेन्टल होमहरूमा बस्दाखेरि अलिकति घरहरू पुरानो टाइपको, होइन, किनभने अब कन्ट्री नै पुरानो हो नि त अफकोर्स, त्यो चाहिँ एउटा हुन्छ। तर टकिङ अबाउट लाइक लाइफ स्टाइल एकदमै रमाइलो लाइफ स्टाइल छ यहाँ चाहिँ, होइन। र त्यो भयो। र मैले आजको भिडियोमा खास गरी कुरा गर्न चाहेको चाहिँ तपाईँहरूसँग खास के हो भने, तपाईँ आज इन्टरनेसनल स्टुडेन्ट भएर यो देशमा आउनु लाग्दै हुनुहुन्छ भने तपाईँले के कुरामा फोकस गर्ने, होइन। कतिपय साथीहरू मलाई भर्खरै सब्सक्राइब गरेर जर्नीमा जोडिनु भएको छ, उहाँहरूले युके आउने प्लान त गरिराख्नु भएको छ, तर युकेमा आउँदाखेरि चाहिँ कस्तो कस्तो किसिमको कुराहरू फोकस गर्ने, युनिभर्सिटी कसरी छान्ने, प्रोसेस के हो त, कसरी स्टुडेन्ट भिजा अप्लाई गरेर आउने त भन्ने विषयमा चाहिँ मलाई कतिपय साथीहरू भर्खर नयाँ जोडिनु भएको साथीहरूले क्वेसन्स गरेको भएको भएर चाहिँ उहाँहरूलाई इन्फर्मेसन दिनको लागि मैले सर्ट भ्लग गर्न मात्रै खोजेको हो। खास कस्तो हुन्छ भने तपाईँ नेपालबाट चाहिँ प्लस टू सक्नु भएको छ अथवा ब्याचलर्स डिग्री गर्नु भएको छ, इभन त मास्टर्स डिग्री गर्नु भएको छ भने तपाईँले युकेमा स्टुडेन्ट भिजामा चाहिँ आउन सक्नुहुन्छ, होइन। Student visa, of course student भिजाको बारेमा नै कुरा गर्छु म, किनभने मलाई त्योभन्दा अरू फरक भिजाको बारेमा आइडिया छैन। स्टुडेन्ट भिजामा तपाईँ आउन सक्नुहुन्छ। स्टुडेन्ट भिजामा चाहिँ तपाईँले यहाँनिर ब्याचलर्स डिग्री पढ्नको लागि नेपालबाट कसैले प्लस टू सकेर आउनु भएको छ भने तपाईँले यहाँनिर ब्याचलर्स डिग्री पढ्नको लागि आउन सक्नुहुन्छ। नेपालमा ब्याचलर्स डिग्री गरिसक्नु भएको छ भने तपाईँले यहाँनिर मास्टर्स डिग्रीको लागि आउन सक्नुहुन्छ, होइन। मास्टर्स डिग्री नेपालबाट सकिसक्नु भएको छ भने यहाँनिर रिसर्च डिग्री अथवा तपाईँको चाहिँ पिएचडी प्रोग्रामहरूको लागि तपाईँले युकेमा आउन सक्नुहुन्छ। र यहाँको युनिभर्सिटीको कुरा गर्ने भने one of the oldest, one of the historical र वर्ल्ड फेमस युनिभर्सिटीहरू छन् युकेमा। र युकेको टकिङ अबाउट लाइक युकेमा चाहिँ तपाईँको बेसिकली चारवटा नेसन छन्, होइन। युकेभित्र पनि इङ्ल्यान्ड भइहाल्यो, one of the largest country, त्यस पछाडिदेखि स्कटल्यान्ड, अनि त्यस पछाडिदेखि नर्दर्न आयरल्यान्ड र तपाईँको चाहिँ नि वेल्स भन्ने। तपाईँ युकेको कुनै पनि पार्टमा आउन सक्नुहुन्छ तपाईँले स्टुडेन्ट भिजामा आउँदाखेरि। It doesn't mean कि तपाईँले इङ्ल्यान्डै आउनुपर्छ भन्ने छैन। र त्यही हो, तपाईँले यहाँनिर आउँदाखेरि चाहिँ तपाईँले युनिभर्सिटीहरू सेलेक्सन गर्दाखेरि चाहिँ you just need to check a ranking first।
तपाईँले ऱ्याङ्किङहरू चेक गर्नुहोस्, त्यो युनिभर्सिटी एभरेज ऱ्याङ्किङको युनिभर्सिटी हो कि होइन, त्यसको फी स्ट्रक्चर कति छ, तपाईँको फ्यामिली मेम्बरले फी स्ट्रक्चर सपोर्ट गर्न सक्छ कि सक्दैन। एभरेज फी स्ट्रक्चर्सको बारेमा कुरा गर्ने हो भने युकेको मोस्ट अफ the युनिभर्सिटीहरूको फी स्ट्रक्चर भनेको त्यही एराउन्ड लाइक 8,000देखि तपाईँको 12,000, 15,000, इभन त 16,000, 18,000सम्मको फी स्ट्रक्चर्सको युनिभर्सिटीलाई हामी एभरेज युनिभर्सिटीहरू भन्छौँ। एभरेज फी स्ट्रक्चर्स भएको युनिभर्सिटी। ऱ्याङ्किङ वाइज सबै युनिभर्सिटीहरूको आफ्नै किसिमको ऱ्याङ्किङ हुन्छ। कसैको स्टुडेन्ट सेटिस्फ्याक्सन रेटको ऱ्याङ्किङ हुन्छ, कसैको चाहिँ तपाईँको युनिभर्सिटीको चाहिँ कोर्सको ऱ्याङ्किङ हुन्छ, कसैको चाहिँ तपाईँको इन्टरनेसनल स्टुडेन्टको रिक्रुटमेन्टको आधारमा गरिने ऱ्याङ्किङहरू हुन्छ, कसैको चाहिँ मैले भनिहालेँ जुन स्ट्यान्डर्ड तपाईँको चाहिँ युनिभर्सिटीहरूको चाहिँ युकेभित्रको युनिभर्सिटीको ऱ्याङ्किङ हुन्छ नि, वर्ल्ड ऱ्याङ्किङहरू हुन्छ, कोर्स वाइज ऱ्याङ्किङ हुन्छ। ऱ्याङ्किङ हुने थुप्रै आधार हुन्छ। तपाईँले टाइम्स हायर एजुकेसन भन्नेको ऱ्याङ्किङ हेर्न सक्नुहुन्छ आफ्नो युनिभर्सिटीको ऱ्याङ्किङ चेक गर्दाखेरि। बट अफकोर्स लाइक तपाईँ नेपालबाट पढ्न युके लागि आउँदै हुनुहुन्छ भने यो नेपालको भन्दा युनिभर्सिटीहरू युकेको एकदम हाई क्लास, हाई स्ट्यान्डर्ड युनिभर्सिटीहरू, रेप्युटेड युनिभर्सिटीहरू नै हुन्छन्। मेन कुरा तपाईँले ध्यान दिनुपर्ने भनेको तपाईँ कुन कोर्स पढ्न आउने हो, तपाईँले पढ्नुभएको नेपालमा प्लस टू, ब्याचलर्स या मास्टर्स के हो र तपाईँले आफ्नो सुहाउँदो त्यही कोर्समा आउनुपर्ने हुन्छ। फ्याकल्टी चेन्ज गर्ने सल्लाह म कहिले पनि दिँदिनँ। फ्याकल्टी त्यही फ्याकल्टीमा आउनुहोस्। जस्तो फर इक्जाम्पल नेपालमा तपाईँले चाहिँ प्लस टू साइन्स पढ्नु भएको छ, फिजिक्स लिएर पढ्नु भएको छ अथवा कम्प्युटर साइन्स लिएर पढ्नु भएको छ भने of course you just need to come over here for भनौँ न तपाईँको कम्प्युटर साइन्सहरू जस्तो कोर्सेसहरू पढ्नको लागि आउन सक्नुहुन्छ। त्योदेखि बाहेक भनेको चाहिँ नेपालमा तपाईँले प्लस टूमा बिजनेस पढ्नु भएको छ, हस्पिटालिटी, एकाउन्टिङ पढ्नु भएको छ भने तपाईँले ब्याचलर्समा मास्टर्स अफ बिजनेस म्यानेजमेन्ट होइन, अकाउन्टिङ अथवा Masters of Accounting and Finance, त्यसै एउटा होटल म्यानेजमेन्ट पढ्नु भएको छ भने ब्याचलर्स इन हस्पिटालिटी म्यानेजमेन्ट, यस्तो किसिमको कोर्सेसहरूमा तपाईँले यहाँनिर पढ्न आउन सक्नुहुन्छ। र मास्टर्सको हिसाबले कुरा गर्ने भने तपाईँले मास्टर्समा बिबिए पढ्नु भएको छ, बिबिएमा तपाईँले ब्याङ्किङ एन्ड फाइनेन्सहरू पढ्नु भएको छ अथवा बिबिएमा बिबिएस पढ्नु भएको छ इभन दो अथवा बिबिएम पढ्नु भएको छ भने तपाईँले यहाँनिर एमबिए जस्तो कोर्सेसमा, एमएससी ह्युमन रिसोर्स म्यानेजमेन्टहरूको कोर्समा, MSc Supply Chain and Logistic and Supply Chain म्यानेजमेन्टमा होइन, एमएससी तपाईँको ह्युमन रिसोर्स म्यानेजमेन्टमा, यस्तो किसिमको कोर्सेसहरूमा चाहिँ तपाईँले आउन सक्नुहुन्छ युकेमा। र टकिङ अबाउट युकेको one of the top class famous course, यहाँ चाहिँ एमबिए एकदमै पपुलर छ। तपाईँले एमबिए कोर्समा नि प्लान गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ एमबिए कोर्समा। किनभने मोस्ट अफ the युनिभर्सिटीको एमबिए कोर्समा चाहिँ विथ प्लेसमेन्ट अपर्च्युनिटीहरू भएकोले गर्दाखेरि चाहिँ आजकल स्टुडेन्टहरू विथ प्लेसमेन्ट पाउने भएकोले गर्दा धेरै आउन रुचाउनुहुन्छ यहाँ। र टकिङ अबाउट लाइक प्रेस्टन, प्रेस्टनमा युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्केसायर भन्ने छ, जसले प्लेसमेन्ट पनि प्रोभाइड गर्छ, एमबिए विथ प्लेसमेन्ट अप्सन पनि दिन्छ। यस्तो यस्तो किसिमको युनिभर्सिटीहरूमा तपाईँ आउनुभयो भने चाहिँ तपाईँले 1 years MBA plus 1 years placement गरेर 2 इयर्सको भिजा पाउन सक्नुहुन्छ। र एमबिएमा मात्रै प्लेसमेन्ट हुन्छ भन्ने छैन। तपाईँले अरू अरू फर्दर कोर्सेस जस्तो कम्प्युटर साइन्सेस अथवा इन्फर्मेसन टेक्नोलोजी, डेटा साइन्सेस होइन, तपाईँको सफ्टवेयर इन्जिनियरिङ, इभन तपाईँले इन्जिनियरिङ थुप्रै कोर्सेसहरू हुन्छ विथ प्लेसमेन्ट भएको। You just need to search by yourself. हामी नेपाली स्टुडेन्टहरूको सबभन्दा एउटा चाहिँ नराम्रो कुरो भनेको हामी रिसर्च चाहिँ धेरै गर्दैनौँ होइन। तपाईँ बाहिर पढ्न आउँदै हुन्छ भने अफकोर्स लाइक रिसर्च गर्न आउनु, तपाईँ कन्सल्टेन्सीको मात्रै कुरा सुन्ने होइन। You just need to research by yourself, किन पढ्न तपाईँ आउने हो नि त, कन्सल्टेन्सी आउने होइन नि त। कन्सल्टेन्सीले हो गाइडेन्स दिने हो तपाईँहरूलाई, कन्सल्टेन्सीले तपाईँलाई प्रोसेसको बारेमा गाइडेन्सहरू दिने हो। तपाईँले रिसर्च गर्दाखेरि चाहिँ युनिभर्सिटीको रिसर्च गर्नुहोस्, लोकेसन कहाँ छ त्यसको बारेमा रिसर्च गर्नुहोस्, त्यो सिटी कस्तो छ त्यसको बारेमा रिसर्च गर्नुहोस्, त्यहाँनिरको पार्ट टाइम जब्सहरू पाउने चान्सेस कस्तो छ त्यो रिसर्च गर्नुहोस्, त्यहाँको लिभिङ कस्टहरू कति हुन्छ त्यसको बारेमा रिसर्च गर्नुहोस्। र भोलिको दिनमा तपाईँले त्यो कोर्स पढिसकेपछि तपाईँ फर्दर त्यही सिटीमा रहेर, त्यही सिटीमा बसेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यसको बारेमा पनि रिसर्च गर्नु एकदमै जरुरी छ। सो त्यही नै हो। र त्योदेखि बाहेक प्रोसेसको हिसाबले कुरा गर्नुहुन्छ भने त मैले तपाईँलाई भनिहालेँ, प्रोसेसमा तपाईँले ब्याचलर्स, मास्टर्स या पिएचडी प्रोग्राम, कुनै पनि रिसर्च डिग्री, कुनै पनि डिग्रीको लागि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ युकेमा। र यहाँनिर अप्लाई गर्दाखेरि चाहिँ तपाईँले सुरुमा एप्लिकेसन प्रोसेस गर्दाखेरि चाहिँ अब त्यही हो, तपाईँ आफै पनि गर्न सक्नुहुन्छ पर्सनली। तपाईँलाई पर्सनली अप्लाई गर्न आउँछ भने युनिभर्सिटीको वेबसाइटमा गएर अप्लाई now भन्ने अप्सन हुन्छ, त्यहाँबाट आफूले पनि अप्लाई गर्न सक्नुहुन्छ। तर मेजोरिटी अफ the युकेको युनिभर्सिटीहरूले चाहिँ नेपालमा रिक्रुटमेन्ट कन्सल्टेन्टहरू भएकोले गर्दा, इन्टरनेसनल स्टुडेन्टहरूलाई रिक्रुट गर्ने कन्सल्टेन्सीहरू भएकोले गर्दा तपाईँले कन्सल्टेन्सी कुनै एउटा राम्रो डाइरेक्ट रिप्रेजेन्टेटिभ कन्सल्टेन्सीलाई तपाईँले छानेर जान सक्नुहुन्छ। र मैले डिस्क्रिप्सनमा राखिदिएको छु। मेरो डिस्क्रिप्सनमा चाहिँ मैले जनवरी 2020 ट्वेन्टीको लागि चाहिँ एउटा कन्सल्टेन्सीसँग पार्टनरसिप गरिरहेको छु। र त्यो जस्तै एज अ गिभ अवे दिन खोजेको, जति पनि साथीहरू प्रेस्टन आउँदै लाग्दै हुनुहुन्छ जनवरी 2020 ट्वेन्टीको लागि र मैले लिङ्कमा राखेको, डिस्क्रिप्सनमा राखेको तपाईँले एजेन्सीको मार्फतबाट आउँदै हुनुहुन्छ भने चाहिँ I can give you the free airport pickup होइन। र युनिभर्सिटीले पनि दिन त दिन्छ, बट तपाईँले मेरो हेल्प लिनुहुन्छ भने चाहिँ टर्म्स एन्ड कन्डिसन्स अप्लाई तपाईँले त्यहाँबाट अप्लाई गर्न सक्नुहुन्छ, जान सक्नुहुन्छ कन्सल्टेन्सी भिजिटमा। मेरो डिस्क्रिप्सनमा छ कन्सल्टेन्सीको सबै डिटेल्सहरू, त्यहाँ एउटा फर्म पनि राखिएको छ, तपाईँले फर्म भर्न सक्नुहुन्छ। र त्यस पछाडिदेखि you can go to the consultancy and just get a counsellings regarding a UK होइन। सो त्यो नै हो। अनि प्रोसेस गर्दाखेरि त्यही हो, तपाईँले कन्सल्टेन्सी राम्रो डाइरेक्ट रिप्रेजेन्टेटिभ भएको कन्सल्टेन्सीमा जानुहोस्। जस्तो फर इक्जाम्पल डाइरेक्ट रिप्रेजेन्टेटिभ भनेको चाहिँ तपाईँले युक्लान आउँदै हुनुहुन्छ भने युक्लानको direct representative, University of West London आउँदैछ भने University of West London represent गर्ने डाइरेक्ट कन्सल्टेन्सीको मार्फतबाट तपाईँले चाहिँ भिजाहरू अप्लाई गरेर आउनु पऱ्यो होइन। तपाईँ इन्डाइरेक्ट कन्सल्टेन्सीको मार्फतबाट आउनुभयो, जस्तो जुन कन्सल्टेन्सीमा तपाईँ जानुभयो काउन्सिलिङमा, तर त्यसले त्यो युनिभर्सिटी रिप्रेजेन्टै गर्दैन भने तपाईँको एप्लिकेसन प्रोसेसहरू डिले हुने, तपाईँले डाइरेक्ट सूचना नपाउने युनिभर्सिटीको होइन, धेरै कुराहरू चाहिँ डिसएडभान्टेजेसहरू चाहिँ हुन्छ। सो डाइरेक्ट रिप्रेजेन्टेटिभ तपाईँले युनिभर्सिटीको वेबसाइटमै गएर पनि नेपालमा कुन चाहिँ युनिभर्सिटीहरू चाहिँ कुन कुन कन्सल्टेन्सीहरूले चाहिँ रिप्रेजेन्ट गर्छ भनेर तपाईँले युनिभर्सिटीको वेबसाइटमा गएर चेक गर्न सक्नुहुन्छ नेपालको रिप्रेजेन्टेटिभहरू, र त्यहाँ गएर चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ आफ्नो है। र अप्लाई गर्दाखेरि तपाईँको त्यही ब्याचलर्सको, मास्टर्सको होइन, कुनै पनि कोर्सेसहरू तपाईँले पढ्न आउन सक्नुहुन्छ युकेमा। र युकेमा आउँदाखेरि नर्मली तपाईँको ब्याचलर्स डिग्री 3 वर्षको हुन्छ, मास्टर्स डिग्री 1 वर्षको हुन्छ नर्मल्ली, र तपाईँले विथ प्लेसमेन्टमा आउनुभयो भने 2 इयर्सको हुन्छ। र मैले फीको बारेमा त तपाईँहरूलाई भनि नै हालेँ। फी भनेको एभरेज युनिभर्सिटीको फी स्ट्रक्चर्स भनेको त्यही 8,000देखि 10,000, 12,000, इभन दो 14,000 पाउन्डसम्मको फी स्ट्रक्चर भएको युनिभर्सिटीहरू छानेर युकेमा आउनुहोस् होइन, ताकि त्यति लेभलको फी स्ट्रक्चर छानेर आउनुभएको स्टुडेन्टहरूलाई चाहिँ यहाँनिर कमाएर फी तिर्न त्यस्तो धेरै गाह्रो चाहिँ हुँदैन। So that is the main thing. अनि त्योदेखि बाहेक अर्को अप्सन्स भनेको चाहिँ तपाईँले भनौँ न यो जस्तो अब प्रोसेस गर्दाखेरि चाहिँ तपाईँले स्कलरसिपहरू कति छ होइन, स्कलरसिपहरू कति पाउन सक्नुहुन्छ, त्यो स्कलरसिपहरू चाहिँ मोस्ट अफ the युनिभर्सिटीहरूले इन्टरनेसनल स्टुडेन्टहरूलाई दिने स्कलरसिप भनेको चाहिँ एराउन्ड लाइक तपाईँले 1000 पाउन्ड चाहिँ बर्सरी स्कलरसिप भन्ने चाहिँ यतिकै पनि प्रोभाइड गरेर हुन्छ, एराउन्ड लाइक त्यति जति राउन्ड फिगरमा। त्योदेखि बाहेक तपाईँले मेरिट बेस्ड स्कलरसिपहरू अप्लाई गर्न सक्नुहुन्छ, एराउन्ड लाइक 3,000, 4,000, इभन the 5,000सम्मको स्कलरसिपहरू पनि मोस्ट अफ the युनिभर्सिटीहरूले साउथ एसियन स्टुडेन्टहरूलाई प्रोभाइड गरेर हुन्छ। बेसिकली नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेशतिरको स्टुडेन्टहरूलाई प्रोभाइड गरेर हुन्छ। So it won't be the biggest problem होइन। सो तपाईँले स्कलरसिपहरू पनि अप्लाई गर्न सक्नुहुन्छ र स्कलरसिप दिने क्राइटेरियाहरू हुन्छ होइन। स्कलरसिप दिने क्राइटेरिया भनेको चाहिँ बेसिकली तपाईँको प्लस टूको स्कोर कस्तो छ, ब्याचलर्सको स्कोर कस्तो छ, नर्मली 60-65 पर्सेन्टेजभन्दा माथि, 70 पर्सेन्टेजभन्दा माथि अथवा 80 पर्सेन्टभन्दा माथिको स्कलरसिपहरूलाई चाहिँ यतिदेखि यति रेन्ज भनेपछि स्कलरसिपको रेन्जहरू हुन्छ। You can just search with your consultancy as well होइन। तपाईँले कन्सल्टेन्सीलाई गएर पनि सोध्न सक्नुहुन्छ, तपाईँले युनिभर्सिटीलाई पनि इन्क्वायरी पठाउन सक्नुहुन्छ। युनिभर्सिटीको वेबसाइटमा पनि राखेको हुन्छ नेपालको स्टुडेन्टहरूको स्कलरसिप क्राइटेरिया भनेर, त्यो पनि हेर्न सक्नुहुन्छ। अब प्रोसेसको हिसाबले कुरा गर्ने भने त तपाईँले कन्सल्टेन्सी तपाईँले एउटा डाइरेक्टली रिप्रेजेन्ट भएको कन्सल्टेन्सी तपाईँले छानेर जानु पऱ्यो र तपाईँले चाहिँ एसएलसीको, प्लस टूको होइन स्कोर राखेर, सर्टिफिकेटहरू राखेर, पासपोर्टको कपिज, आइएल्स गर्नुभएको छ भने आइएल्स चाहिन्छ होइन। नर्मली युकेमा चाहिँ एकजना प्रायः जसो स्टुडेन्टहरूलाई चाहिँ एउटा के कन्फ्युजन छ भने युकेमा आउन आइएल्स गर्नु पर्दैन भन्ने छ कि होइन। That is wrong. युकेमा तपाईँले आइएल्स गर्नुपर्ने हुन्छ, आइएल्स नगरिकन तपाईँले युकेमा आउनु पाउनुहुन्न। आइएल्स मात्रै होइन कि यहाँ चाहिँ धेरैवटा इङ्ग्लिसलाई चाहिँ अप्रुभ गरेको छ युके गभर्मेन्टले इमिग्रेसन पर्पज, भिजा पर्पजको लागि, स्टुडेन्ट भिजाको लागि। जस्तो तपाईँले आइएल्स गर्न पाउनुहुन्छ, पिटिई गर्न पाउनुहुन्छ, टफेल आइबिटी गर्न पाउनुहुन्छ, अहिले त ल्याङ्ग्वेज सर्ट भन्ने नि आएको छ, ल्याङ्ग्वेज सर्ट पनि गर्न पाउनुहुन्छ। यो डिफ्रेन्ट किसिमको चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजको टेस्टहरू तपाईँले दिएर चाहिँ यहाँनिर अप्लाई गर्न सक्नुहुन्छ। र कतिपय स्टुडेन्टहरूले चाहिँ जसले प्लस टूमा अथवा ब्याचलर्समा चाहिँ तपाईँले इङ्ग्लिस इन्स्ट्रक्सन्स अफ मिडियमबाट पढ्नु भएको र तपाईँले बेसिकली प्लस टूको कम्पलसरी इङ्ग्लिस भन्ने सब्जेक्टमा 12 क्लासको इङ्ग्लिसमा चाहिँ तपाईँले बी प्लस या तपाईँको चाहिँ 70-75 भन्दा माथि स्कोर गर्नुभएको छ भने you can even the apply without English as well. तपाईँले ब्याचलर्स डिग्रीको लागि या मास्टर्स डिग्रीको लागि तपाईँले विदाउट इङ्ग्लिस त्यसरी पनि एप्लाई गर्न सक्नुहुन्छ। So that is the good thing. त्यो एउटा अप्सन भयो र सबै युनिभर्सिटीले चाहिँ त्यसरी अप्लाई एक्सेप्ट गर्दैन। र अहिले के प्रब्लम आइरहेको छ भने प्रायः जसो स्टुडेन्टहरूले विदाउट इङ्ग्लिस आउँदाखेरि चाहिँ असाइनमेन्ट राम्रोसँगले गर्न नसकिने, क्लासमा फेल हुने भएकोले गर्दाखेरि पनि तपाईँले विदाउट इङ्ग्लिस आउनुभयो भने चाहिँ तपाईँलाई टेक्निकली गाह्रो हुनसक्ने सम्भावना चाहिँ देखिन्छ। सो त्यसले गर्दाखेरि चाहिँ I suggest you to come with English होइन। इङ्ग्लिस गर्न आउनुहोस् ताकि तपाईँले भोलि यहाँ आउने बित्तिकै असाइनमेन्ट गर्नलाई प्रब्लम नहोस्, तपाईँले डे टु डे इन्टरेक्सन्स गर्नलाई प्रब्लम नहोस्, जबमा तपाईँले कुनै पनि ल्याङ्ग्वेज बेरियर, कम्युनिकेसन बेरियर नहोस् भन्नको लागि तपाईँले इङ्ग्लिस चाहिँ एटलिस्ट गर्न आउनुभएको राम्रो हो। हामीले नेपालमा इङ्ग्लिस मिडियम अफ इन्स्ट्रक्सनबाटै पढेका हुन्छौँ, तपाईँलाई असाइनमेन्ट गर्न टेक्निकली गाह्रो पनि नहोला, तर यहाँको स्ट्यान्डर्ड मिट गर्नलाई चाहिँ तपाईँले गाह्रो हुन सक्ने भएकोले गर्दाखेरि तपाईँको 12 क्लासको इङ्ग्लिसमा 70 मार्क्सभन्दा माथि नै छ भने पनि तपाईँले एटलिस्ट आइएल्स चाहिँ एकचोटि दिएर आउनुहोस्, केही फरक पर्दैन। आइएल्स हामी 17, 18, 20 लाख खर्च गरेर बाहिर आउन सक्छौँ भने जब 20-25 हजार तपाईँले इङ्ग्लिसमा इन्भेस्ट गर्न सक्नुहुन्न र? अफकोर्स सकिन्छ नि त। So you just need to do the IELTS है। म त्यो आइएल्स चाहिँ गरेर आउँछु भनेर भन्छु। त्योदेखि बाहेक तपाईँले एप्लिकेसन प्रोसेस गर्दाखेरि चाहिँ युनिभर्सिटीहरूलाई एप्लिकेसन पठाउँदाखेरि तपाईँको आफ्नो एकाडेमिक सर्टिफिकेट्सहरू, युनिभर्सिटीको एप्लिकेसन फर्महरू, तपाईँको इङ्ग्लिसको सर्टिफिकेट्सहरू र तपाईँको प्रोफेसनल सिभीहरू राखेर तपाईँले चाहिँ एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। कतिपय युनिभर्सिटीहरूको अनलाइन एप्लिकेसन फर्म हुन्छ, कन्सल्टेन्सीले भरिदिन्छ। त्योदेखि बाहेक तपाईँले आफैले पनि फर्म भर्न सक्नुहुन्छ।
पेपर वाइज तपाईँको एप्लिकेसन फर्म कन्सल्टेन्सीले प्रोभाइड गर्छ। तपाईँले त्यसरी भरेर तपाईँले कन्सल्टेन्सीको मार्फतबाट अप्लाई गर्न सक्नुहुन्छ। That is the best options. कतिपय साथीहरूलाई सबै प्रोसेस थाहा छ भने सेल्फ आफै पनि अप्लाई गर्न सक्नुहुन्छ। तर आफैले अप्लाई गर्दाखेरि चाहिँ अलिकति प्रोसेसिङहरू डिले हुने, ढिलो हुने, तपाईँको डाइरेक्टली युनिभर्सिटीसँग कन्ट्याक्ट कम हुने भएकोले गर्दाखेरि चाहिँ तपाईँले कन्सल्टेन्सीबाट अप्लाई गर्नुहुन्छ भने तपाईँको डाइरेक्ट एप्लिकेसन्सहरू हुन्छ। B2B model भन्छौँ हामी त्यसलाई, होइन। सो त्यसरी तपाईँले एप्लिकेसन प्रोसेस गर्नु भने तपाईँको इन्स्ट्यान्ट फास्ट एक्सेसमा तपाईँको भिजा एप्लिकेसन्सहरू प्रोसेस हुन्छ। र तपाईँले एप्लिकेसन गरिसकेपछि विदिन लाइक तपाईँको चाहिँ अलमोस्ट लाइक भनौँ न 10 दिनदेखि 15 दिन, कुनै कुनै युनिभर्सिटीले चाहिँ अप टु लाइक वान मन्थसम्म टाइम लिन्छ। तपाईँलाई अफर लेटर आउँछ। अफर लेटर आउँदाखेरि तपाईँको कोर्सको ड्युरेसन, तपाईँको फी स्ट्रक्चर, तपाईँको क्लासको स्टार्टिङ डेट, इन्डिङ डेट सबै कुराहरू मेन्सन हुन्छ त्यहाँनिर। र तपाईँको कोर्सको लेन्थहरू सबै कुराहरू चाहिँ मेन्सन हुन्छ अफर लेटरमा। र अफर लेटर आइसकेपछि तपाईँले फाइनेन्सियल प्लानिङहरू गर्नुपर्ने हुन्छ। तपाईँले लिभिङ एक्सपेन्सेसको लागि चाहिँ फन्डहरू देखाउनु पर्ने हुन्छ नेपालको ब्याङ्कमा, होइन। ए क्लासको जुनै पनि ब्याङ्कहरूलाई चाहिँ एक्सेप्ट गरेको छ युके गभर्मेन्टले भिजा एप्लिकेसन गर्दाखेरि चाहिँ स्टुडेन्ट भिजामा। सो तपाईँले नेपालको कुनै पनि ए रेटेड ब्याङ्कमा गएर चाहिँ तपाईँले एजुकेसन, कसैसँग पैसा छैन, त्यो लेभलको फन्ड छैन भने तपाईँले एजुकेसन लोन अप्लाई गर्न सक्नुहुन्छ, एराउन्ड लाइक 35-40 lakhs जतिको एजुकेसन लोन। त्योदेखि बाहेक अब कसैसँग होइन मसँग क्यास पैसा छ, म क्यास नै देखाएर जान्छु भन्नुहुन्छ भने तपाईँले फी स्ट्रक्चर्सको लागि अलमोस्ट लाइक तपाईँले 50% फी चाहिँ सुरुमा तिर्नै पर्ने हुन्छ। सक्नुहुन्छ भने एक वर्षकै फी तिर्न आउनुहोस्, होइन। र फीदेखि बाहेक तपाईँले लिभिङ एक्सपेन्सेस जुन हामीले 9 महिनाको लिभिङ एक्सपेन्सेस देखाउनु पर्ने हुन्छ युकेको। 9 महिना चाहिँ किन भनेको नि 12 महिनामा 3 महिना चाहिँ तपाईँको छुट्टी हुन्छ, भ्याकेसन हुन्छ यहाँ। सो भ्याकेसनको टाइमको पिरियडको चाहिँ तपाईँले त्यो फन्ड देखाउनै पर्छ भन्ने जरुरी छैन, because you can work full time at that time, होइन। त्योदेखि बाहेक तपाईँले 9 महिना जतिको चाहिँ फन्ड लिभिङ एक्सपेन्सेस देखाउनु पर्ने हुन्छ। त्यो भनेको एराउन्ड लाइक रफली 12,000देखि 15,000 भनौँ न तपाईँको ग्रेट ब्रिटेन पाउन्ड जति चाहिँ तपाईँले फन्डमा देखाउनु पर्ने हुन्छ। फी स्ट्रक्चर एक वर्षको प्लस तपाईँको 12देखि 15,000 पाउन्ड जतिको चाहिँ तपाईँले लिभिङ एक्सपेन्सेसको फन्ड देखाउनु पर्ने हुन्छ युकेको लागि। र त्यो देखाइसके पछाडि तपाईँले एराउन्ड लाइक भनौँ न 30-35 लाख अथवा 40 लाख तपाईँ सिङ्गल आउँदै हुनुहुन्छ भने, विथ डिपेन्डेन्ट आउँदै हुनुहुन्छ मास्टर्स डिग्रीको लागि चाहिँ, मास्टर्स डिग्रीमा चाहिँ डिपेन्डेन्ट पनि सँगै लिएर आउन पाउने भएकोले गर्दा डिपेन्डेन्टको पनि हामीले लिभिङ कस्ट देखाउनु पर्ने हुन्छ। एराउन्ड लाइक तपाईँको 8,000 9,000 पाउन्ड जस्तो देखाउनु पर्ने हुन्छ एक्स्ट्रा। सबै डिस्क्रिप्सन्समा म तल राखिदिन्छु सकेसम्म, होइन। तर तपाईँले कन्सल्टेन्सीबाट यसको बारेमा सबै इन्फर्मेसन्सहरू पाउनुहुन्छ। र त्यसरी देखाएर तपाईँले फन्डहरू देखाएर फी ट्रान्सफर गरेपछि चाहिँ तपाईँको चाहिँ नि तपाईँले युनिभर्सिटीले इन्टरभ्यू पनि लिन्छ। इन्टरभ्यू तपाईँले क्लियरेन्स भइसके पछाडि चाहिँ तपाईँले फी ट्रान्सफर गर्न सक्नुहुन्छ। Up to like 50% minimum त तिर्नै पऱ्यो। त्योदेखि बाहेक तपाईँले होइन एक वर्षकै पुरै तिर्छु भन्नुहुन्छ भने एक वर्षकै पुरै तिर्न पनि सक्नुहुन्छ। अथवा कतिपय साथीहरूले चाहिँ भिजा लागिसके पछाडि बाँकी रहेको 50% पनि तिर्नुहुन्छ, होइन। सो त्यसरी तिरेर तपाईँले चाहिँ भिजा अप्लाई गर्न पाउनुहुन्छ। र भिजा डिसिजन चाहिँ within like normally 15 days to 1 मन्थ्सभित्रमा तपाईँको भिजा डिसिजन हुन्छ र you can safely land to the UK. So this is only the process, एकदम धेरै हार्ड एन्ड फास्ट केही पनि छैन। र तपाईँले युकेको लागि चाहिँ जस्तो तपाईँको प्रपर्टी भ्यालुएसनहरू गर्नुपर्ने, होइन, अनि त्यस पछाडिदेखि तपाईँको मम्मी बुवाको सबैको इन्कम सोर्सेसहरू, स्पोन्सरहरूको इन्कम सोर्सेसहरू सबै देखाउनुपर्छ भन्ने जरुरी छैन। तपाईँले एजुकेसन लोन देखाउनु भयो भने मात्रै तपाईँले देखाउनु पर्ने हुन्छ ब्याङ्कलाई चाहिँ, होइन। युके गभर्मेन्टलाई चाहिँ तपाईँले भनौँ न तपाईँको चाहिँ प्रपर्टी भ्यालुएसन, इन्कम सोर्सेसहरू यस्तो धेरै लफडाहरू केही पनि देखाउनु पर्दैन। सिम्पली तपाईँको 28 दिनको ब्याङ्कमा क्यास डिपोजिट भएको ब्याङ्क स्टेटमेन्ट तपाईँले देखाउनु पर्ने हुन्छ। 28 दिनको चाहिँ म्याच्योर फन्ड चाहिँ हुनुपर्ने हुन्छ। त्योदेखि बाहेक तपाईँसँग चाहिँ होइन 28 दिन जति तपाईँले एजुकेसन लोन लिनुभयो भने 28 दिन पनि कुर्नुपर्छ भन्ने पनि छैन। तपाईँले एजुकेसन लोन लिइसकेपछि आज तपाईँको लोन एप्रुभ भयो, पर्सि तपाईँले फी तिर्ने, निकोर्सि तपाईँले भिजा अप्लाई गर्न पनि सक्नुहुन्छ तपाईँको क्यास लेटर आइसकेपछि। It's very simple, होइन। र त्यही नै हो प्रोसेसहरू। तपाईँलाई लागेको कुनै पनि क्वेसन छ भने make sure like comments in the comment section, होइन। र कन्टेन्टलाई मन परेसम्म तपाईँले कन्टेन्टलाई लाइक पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। भिडियो एकदमै लामो भइसक्यो। लामो भिडियो बनाउँदाखेरि पनि के हुन्छ भने स्टुडेन्टहरूले लिमिटेड भिडियो मात्रै हेर्ने, पुरै नहेर्ने। त्यो भएपछि चाहिँ हाम्रो भिडियो रिकमेन्डेसनमा जाँदैन। सो होपफुली जति पनि भिडियो तपाईँले हेरिराख्नु भएको छ, मन पराइराख्नु भएको छ, त्यसको लागि एकदम आभारी छु म पनि, thank you भन्न चाहन्छु। र यति भन्दै आजको सर्ट भिडियोबाट चाहिँ I would like to say goodbye र we'll see in the next vlog, guys. Thank you very much for watching this.